नमस्कार, स्थानीय संवादमा स्वागत छ। म शारदा थापा। स्थानीय संवादमा हामी स्थानीय प्रतिनिधिहरूसँग विशेष कुराकानी गर्ने गर्दछौँ र अहिले यो कोभिड-19 को महामारी विश्वव्यापी रूपमा चलिरहेको बेलामा नेपालमा पनि धेरै समस्याहरू दिन प्रतिदिन सिर्जना भइरहेका छन्। यसै विषयमा स्थानीय प्रतिनिधिसँग कुराकानी गर्ने क्रममा आज हामीसँग पाँचखाल नगरपालिकाका नगर प्रमुख महेश खरेल हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ प्रमुखज्यू यहाँलाई।
नमस्कार, धन्यवाद।
ओके, सर्वप्रथम यो कोभिड-19ले विश्वव्यापी रूपमा एकदमै असर गरिरहेको बेलामा पाँचखाल नगरपालिकाको स्थानीयहरूको, यहाँको नागरिकहरूको स्थिति के छ?
हजुर, पाँचखालमा पनि यसले पक्कै पनि ठुलै प्रभाव परेको छ। सुरुको दिनमा चाहिँ अब हामी सबैले सचेत गराउने कार्यक्रमहरू गऱ्यौँ। हामीले पाँचखाल नगरपालिकाको बजारहरूलाई व्यवस्थित गरेर हप्ताको 2 दिन मात्रै खोल्न दिने, बिहान 6 बजीदेखि 10 बजीसम्म। र त्यहाँ भएको विशेष गरी भट्टी पसलहरू अब भित्रभित्र गाउँ गाउँमा पनि भट्टी पसलहरू फैलिएको छ, त्यसलाई पनि हामीले नियन्त्रण गरेर बन्द गराउने काम गऱ्यौँ। र पाँचखाल नगरपालिकामा कुनै पनि तपाईँको मदिराहरू, चुरोट खैनीहरू चाहिँ पसलमा बेच्न दिने, बिक्री वितरण पूर्णतया अहिले रोकेका छौँ कानुनी रूपमा। र त्यसको साथसाथै हामीले सचेतना फैलाउँदाखेरि सुरुमा नगरका चाहिँ धेरै मान्छेहरूले यसलाई हँसी मजाकको रूपमा पनि लिनुभयो।
ओहो।
उहाँहरूले चाहिँ अब हामीहरूको बारेमा टिका टिप्पणीहरू पनि गर्नुभयो। तर यसले बिस्तारै महामारी फैलिँदै गएपछि विशेष गरी त्यहाँको कृषकहरूलाई धेरै मार परेको छ। अब उहाँहरूलाई दुध डेरीमा सङ्कलन गर्न पनि समस्या भएको थियो। हामीले त्यहाँ चाहिँ हात धुने पानीको व्यवस्था, साबुनको व्यवस्था, मास्क सेनिटाइजरहरू व्यवस्था गऱ्यौँ प्रत्येक ठाउँमा। र हामीले माइकिङ गरेर सबै नागरिकहरूलाई हामीले प्रत्येक वडामा सचेत बनायौँ र यसको साथसाथै सेनिटाइजहरू गराउने कामहरू गर्दै अनि हामीले विदेशबाट जो फर्किनु भएको थियो 45जना फर्किनु भएको थियो, उहाँहरूको डाटा मेन्टेन गरेर उहाँहरूको स्वास्थ्यहरू पनि चेकअप गरेर उहाँहरूको RDT टेस्टहरू गरेर उहाँहरूलाई सुरक्षित रूपमा राख्ने कामहरू गऱ्यौँ। सुरुमा चाहिँ यही कामहरूबाट हामीले सुरु गऱ्यौँ।
ओके, अब स्थानीय जनप्रतिनिधि भइसकेपछि एकदमै अब्जस खेप्नुपर्छ, राम्रो काम गरे पनि बेला बखतमा काम नगरेको भन्ने खालको आरोपहरू लागिरहेको छ र यहाँ पनि काभ्रे जिल्लाको पाँचखाल नगरपालिकाको नगर प्रमुखको हैसियतले काम गरिरहँदाखेरि कति धेरै आरोप प्रत्यारोपहरू आइरहेका छन् होइन?
हजुर
यो किन आइरहेको हुन्छ, तपाईँलाई के लाग्छ?
हजुर, यो धेरै लामो अन्तरालपछि, 20 वर्षको अन्तरालपछि स्थानीय सरकार चाहिँ नि गाउँमा नागरिकहरूले देख्न पाउनु भएको थियो। बिचमा ठुलो ग्याप पनि थियो र सबैको एक्सपेक्टेसन पनि एकदम हाई भयो। र स्पेसली फेरि मेरो त म बाहिर 14 वर्ष युएस पनि बसेर आएँ। मान्छेहरूले चाहिँ अब महेश खरेल आएपछि यहाँ धेरै कामहरू हुन्छ भन्ने उहाँहरूले सोचेर उहाँहरूको एक्सपेक्टेसन हुनु र उहाँहरूले गुनासो गर्नु स्वाभाविक हो। त्यो गुनासो गर्नाले हामीलाई खबरदारी गर्नाले नै हामीलाई सचेत बनाउँछ र हामीलाई थप जिम्मेवार बनाएर अगाडि बढ्न मद्दत गर्छ। त्यसको लागि म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूले त्यही गरेको भएर नतिजा चाहिँ हामी पाँचखाल नगरपालिका अहिले प्रदेश नम्बर 3 को उत्कृष्ट नगरपालिका हुनलाई सफल भएको छ। अहिले भर्खर मुख्यमन्त्रीज्यूले चाहिँ नि 2 महिना पहिला हामीलाई सम्मान पनि गर्नुभएको छ र त्यो गर्नुको कारणले गर्दाखेरि हामी अझ सचेत भएर जनताप्रति जिम्मेवार भएर गर्नुपर्ने काम कर्तव्यहरूप्रति हामी लागिरहेछौँ। जस्तो पाँचखाल नगरपालिकामा ड्रिम प्रोजेक्टको रूपमा खानेपानी थियो, सुनकोशी खानेपानी 2.5 अरबको प्रोजेक्ट अहिले सुनकोशीबाट लिफ्ट गरेर लिएर आउने त्यत्रो पैसा जनताले 5% चाहिँ नि कन्ट्रिब्युट गर्नुपर्ने थियो। जनताले पैसा हाल्न सक्नु भएन। त्यो नभएपछि म आफैले पनि चाहिँ सबै जनताहरू हाल्न नसक्नेको त्यहाँको सहकारीहरूलाई पैसा हाल्न लगाएर मैले चाहिँ त्यहाँ ग्यारेन्टी आफै बसेर म आफै तिर्छु यदि उहाँहरूले तिर्न सक्नु भएन भनेर त्यो गरेँ। त्यो गर्दाखेरि पनि पैसा चाहिँ अझ अपुग भएको हुनाले हामीले मेयर क्लब पनि गठन गरेर मान्छेहरूलाई 2-2 लाख रुपियाँ चाहिँ गरिब किसानहरूको लागि हामीहरूले 2 करोड रुपियाँ उठाएर त्यहाँ गरिबको पैसाहरू हामीले हाल्यौँ। यसरी प्रोजेक्ट चाहिँ सफल बनायौँ। सबैको हातेमालो भयो, सबै राजनीतिक दलहरू हामी एक ठाउँमा आयौँ, सबै जनप्रतिनिधिहरू तेरो मेरो नभनिकन, यो पार्टी त्यो पार्टी नभनिकन हामी एकजुट भएर लाग्यौँ। त्यसको बावजुद पनि गुनासो गर्ने ठाउँहरू धेरै छन्।
ओके
एक्सपेक्टेसन अनुसार हामीले अझै गर्नुपर्छ, योभन्दा अझै बेटर गर्नुपर्छ जस्तो लाग्छ मलाई।
ओके, अब जस्तो तपाईँको प्रतिनिधित्व विपक्षी पार्टीबाट भयो, अहिलेको सरकारको भनौँ न, विशेष गरी नेपाली काङ्ग्रेसबाट तपाईँले प्रतिनिधित्व गरिरहँदाखेरि जस्तो अहिले प्रतिपक्षीको भूमिकामा नेपाली काङ्ग्रेस रहिरहँदाखेरि जनप्रतिनिधिलाई कतिको असर गर्दो रहेछ अहिलेको यो एकदमै जटिल परिस्थितिमा काम गर्नको लागि?
हजुर हजुर, अब यो चाहिँ पक्ष विपक्ष भने संविधानले चाहिँ स्थानीय निकायलाई तपाईँको पक्ष र प्रतिपक्ष भनेर भनेको छैन। तर जस्तो जे भए पनि अब नेपाल जस्तो ठाउँमा एक एकवटा राजनीतिक दलमा सबैजना आबद्ध हामी छँदैछौँ।
जस्तो हामीले सुनेका छौँ धेरै ठाउँमा चाहिँ राहत वितरण गर्दाखेरि पनि राजनीति भयो, जस्तो पक्ष प्रतिपक्षका कुराहरू धेरै झडपदेखि लिएर अनेकन कुराहरू आइरहेको छ, त्यो हिसाबले कुरा गर्दाखेरि यहाँलाई।
हजुर हजुर, होइन, अब हामी कहाँ चाहिँ अब सांसद दुईटै सभासद, प्रतिनिधि सभाको सभासद पनि नेकपाबाट जित्नु भएको छ, प्रदेशसभा पनि नेकपाले जित्नु भएको छ, हाम्रो बहुमत पनि नेकपाका साथीहरू जित्नु भएको छ।
नेकपाकै छ।
तर पनि चाहिँ मैले सधैँ केन्द्रबाट ल्याउने योजनाहरू हरेक कुरा, जस्तै मदन भण्डारी युनिभर्सिटी ल्याउने कुरामा प्रतिनिधि सभाका सभासदज्यू, प्रदेश सभाका सभासदज्यूहरूको ठुलो सहयोग रह्यो, साथ रह्यो। उहाँहरूले चाहिँ गरेकोमा हामीले साथ दिएको। जस्तो हामीले काठमाडौँ विश्वविद्यालयको चाहिँ कुरा अगाडि बढायौँ, उहाँहरूले साथ दिइरहनु भएको छ, खानेपानीमा पनि साथ दिइरहनु भएको छ। हामीले चाहिँ हाम्रो नगरमा चाहिँ आजसम्म मेयर उपमेयर बिच पक्ष विपक्ष भनेर आजसम्म द्वन्द्वै भएन, किनभने हामीले आफ्नो स्वार्थभन्दा माथि चाहिँ नगरको स्वार्थ, पाँचखाल बाद पाँचखालको विकासलाई चाहिँ हामीले केन्द्रबिन्दुमा राखेर हामीले त्यो स्वार्थ त्यागेको भएर आजसम्म त्यो आएन।
ओके
र राहतको कुरामा पनि हामीले वान डोर पोलिसीलाई इम्प्लिमेन्ट गर्दैछौँ। हाम्रो कार्यविधि नै त्यस्तै छ।
ओके
जसले सहयोग गर्न चाहनुहुन्छ, यदि यहाँले पनि पाँचखाल नगरपालिकालाई केही सहयोग गर्न चाहनुभयो भने नगरपालिकाको थ्रुबाट गर्नु पऱ्यो र नगरपालिकाले मेयर उपमेयरले आफ्नो तजबिजमा गर्न पाएन, सिधै वडा कार्यालयको मार्फतबाट जानुपर्ने भएपछि त्यसलाई पारदर्शिता पनि मेन्टेन भयो र आजसम्म त्यस्तो किसिमको हामी कहाँ त्यो प्रब्लमहरू आएको छैन madam. We are very lucky.
okay, भनेपछि सचेतनाको एकदमै खाँचो छ भन्नु पर्यो यो हिसाबले कुरा गर्नु पर्दाखेरि। स्वार्थ र सचेतना भयो, स्वार्थ भएन र सचेतना भयो भने सबै कुराहरू एकदम मजाले अगाडि बढ्छ भन्ने कुराको उदाहरण भयो यो।
हजुर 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 हजुर
अब यससँगै अब पाँचखालको कुरा गरौँ। काभ्रे जिल्लाको पाँचखाल भनेको कृषि उत्पादनको लागि उर्वर भूमि भएको स्थान हो र अहिले कोरोनाको महामारीले गर्दाखेरि 2 महिनाभन्दा बढी भइसक्यो लकडाउन भएको नेपालमा, जसले गर्दाखेरि काहीँ कतै आवत जावतको लागि सहज छैन। यो बेलामा त्यहाँका जनताहरूको एकदम धेरै गुनासो थियो, अब हाम्रो यो उब्जानी जुन कृषि उत्पादन रहेको छ यो बारीमै खेतमै सडेर गयो भन्ने, यो कुरालाई तपाईँहरूले व्यवस्थापन गर्न सक्नु भएन भन्ने गुनासो चाहिँ किन आइरहेको छ?
हजुर, होइन, यो एकदमै जायज कुरा हो। अहिले कृषकहरू ठुलो मर्कामा हुनुहुन्छ। पाँचखाल नगरपालिका मात्रै नभएर अहिले देशभरिको कृषकहरूलाई मर्का परेको छ। यसमा हामीले एउटा सप्लाई र डिमान्डको कर्भलाई पनि हामीले राम्रोसँग चाहिँ एनालाइसिस गर्नुपर्छ।
ओहो
त्यसमा चाहिँ हिजो काठमाडौँमा धेरै पार्टी प्यालेसहरू खुल्ला थियो, रेस्टुरेन्टहरू थियो र यहाँ चाहिँ बीसौँ लाखहरू मान्छेहरू काठमाडौँ भ्याली बाहिरबाट आएर यहाँ बसोबास गर्नुहुन्थ्यो र त्यो हिसाबमा डिमान्ड हाई थियो। आज चाहिँ उहाँहरू सबै बन्द रहेको अवस्थामा डिमान्ड अलिक कम भयो र सप्लाई जति हुनुपर्ने त्यति नै भइरहेछ। तर हिजो के थियो भने भारतबाट र अरू देशबाट धेरै अरबौँको तरकारी आयात भइरहेको थियो, त्यसले गर्दा चाहिँ यहाँको डिमान्ड चाहिँ धानिएको थियो र आज चाहिँ डिमान्ड कम भएपछि एटलिस्ट केन्द्रीय सरकारले चाहिँ यदि भारत र अन्य देशबाट आउने तरकारी फलफुलहरूलाई रोकिदिएको भए हाम्रो यहाँको चाहिँ लोकल जुन मार्ग पाँचखाल लगायत वरपरको चाहिँ हाम्रो जिल्लाबाट आउने तरकारीले काठमाडौँको बजार आसपासका बजारहरू धान्न सक्थ्यो। अब उताबाट पनि सप्लाई एकदम आइरहेछ, अरबौँको आइरहेछ अहिले लकडाउनको बिचमा, अनि हाम्रो कृषकको चाहिँ उत्पादनले बजार पाइरहेको छैन। एकदम विडम्बना र चाहिँ दुःख लाग्दो कुरा हो। यसमा मैले जोरदार आवाज उठाइरहेको छु। यसमा विशेष गरी हामीले अझ सोच्नुपर्ने कुरा त के छ भने हाम्रो खाद्य सुरक्षा रणनीति नै भएन, स्ट्राटेजी नै भएन।
ओहो
के गर्ने भोलि चाहिँ यदि कतैबाट नाकाबन्दी होला, भोलि चाहिँ केही होला, त्यो भयो भने हाम्रो बिउ बिजन म्याडम जति पनि हाम्रो यहाँ उत्पादन हुन्छ, चाहे धानको कुराहरू, चाहे मकै, चाहे तरकारी, सारा चाहिँ नै विदेशबाट आउँछ, बोर्डर पारीबाट आउँछ। त्यसको मतलब के हो, भोलि उनीहरूसँग हाम्रो कुरा मिलेन भने, भोलि त्यो कुरा रोकिदियो भने हामीले के खाने, कृषकले के उत्पादन गर्ने, त्यो पनि हामीले सबैले चाहिँ अब हामीसँग त्यो क्यापेसिटी रिसर्च गर्ने चाहिँ त्यो हामीसँग रिसोर्सेसहरू छैन, सेन्ट्रल गभर्मेन्टसँग छ। सेन्ट्रल गभर्मेन्टले चाहिँ खाद्य सुरक्षा रणनीतिलाई अब टप अफ the priority राख्नुपर्छ। हामीले पनि फेरि जिम्मेवारीबाट पन्छिन खोजे होइन, हामी पनि फलो गर्छौँ, हामी पनि साथ दिन्छौँ, हाम्रो बजेटको पनि केही भागहरू छुट्याउँछौँ, तर we are not capable. हामीसँग त्यो किसिमको साइन्टिस्टहरू, रिसर्चरहरू हाम्रो नगरपालिकामा चाहिँ त्यो किसिमको चाहिँ छैन। We have to be very honest with you. र खालि केन्द्रीय सरकारसँग मात्रै छ। खाद्य सुरक्षा रणनीतिलाई हामीले सबै मिलेर मिडियामा पनि यसको जोरदार आवाज उठाएर हामीले यो अगाडि बढाउनुपर्छ। र कृषकहरूको जुन तरकारी अहिले बिक्री भएको छैन, म्याडमसँग भेट्नुभन्दा एकैछिन अगाडि मैले अहिले त्यहाँ गौशालाको स्थानीयहरूसँग अहिले भेटेर आएको छु। उहाँहरूले भोलि एक ट्रक चाहिँ तरकारीहरू लिँदै हुनुहुन्छ।
ओके,
यसरी मैले बानेश्वरमा कुरा गरिरहेको छु, त्यहाँ एक ट्रक तरकारी हुन्छ। र सिन्धुपाल्चोकले कम्प्लिटली चाहिँ नि काभ्रे जिल्ला बाहिरबाट आएको तरकारीलाई रोक्ने भनेर निर्णय गरेको थियो त्यहाँको विपद व्यवस्थापन समितिले। सिडिओ साहबसँग मेरो भयङ्करै डिस्कसनै पऱ्यो, तर बेटरमेन्ट म माफ माग्न चाहन्छु।
सिन्धुपाल्चोकले किन त्यसो भन्यो?
सिन्धुपाल्चोकको सिडिओ साहबसँग कुरा गर्दाखेरि अलिकति मैले अलि चर्को बोलेँ होला, त्यसको लागि उहाँसँग म माफ माग्न चाहन्छु। तर मैले चाहिँ गरिब किसानको पक्षमा मैले बोलेको, उहाँहरूले चाहिँ अब बाहिरबाट ल्याएको तरकारीमा चाहिँ कोरोना आउँछ भने हो, भारतबाट अथवा कुनै एउटा सङ्क्रमण भएको देशबाट आउँदाखेरि हो, तर एउटा जिल्लाबाट अर्को जिल्लामा अहिले तरकारीहरू पनि चाहिँ ठाउँ ठाउँमा सिज गरेर पुर्ने काम, खाल्टो खनेर त्यो कृषकको पेटमा लात हान्नु, हामीले त्यो गर्नुहुन्न।
ओहो
यसको लागि हामीले पहिला त सचेतना बढाउनुपर्छ। तरकारीबाट, भेजिटेबलहरू, यो खाद्यान्नबाट, खानेकुराबाट कहिले पनि कोरोना सर्दैन। त्यसलाई हामीले जुन झोलामा प्रयोग गरेका हुन्छौँ त्यो झोला चेन्ज गर्ने र घरमा ल्याएपछि धोइ पखाली पकाएपछि त्यसमा कोरोना हुँदैन। यो हामीमा एउटा चेतनाको अभाव भयो। हामी नेपालीले एउटा नेपालीले उत्पादन गरेको तरकारी अर्को नेपालीले चाहिँ फ्यालिदिने, एउटा ठाउँको अर्को ठाउँ भन्ने यो अराजकता जस्तो परिस्थिति आउन दिनुहुन्न। यसमा सबैजना सचेत हुन नै जरुरी छ। र सिन्धुपाल्चोकको हामीले सिडिओ साहब लगायत त्यहाँका सबैसँग चाहिँ हामीले अनुरोध गऱ्यौँ र उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। हिजो उहाँहरूले काभ्रे जिल्ला पाँचखालबाट आउने तरकारीलाई चाहिँ उहाँहरूले खोलिदिनु भयो। आज पनि धेरै गाडीहरू जाँदैछ। यसरी हामीले हाम्रो प्रयास चाहिँ गर्दैछौँ। तर मैले अघि हजुरलाई भने जस्तो अब डिमान्ड र सप्लाईको जुन कर्भ मिट भएको छैन त्यो कहिले मिट हुन्छ त भन्दाखेरि जब बोर्डर पारीबाट अरबौँको तरकारी आउँदैन, रोक्नु पर्यो Completely madam.
रोकिन्छ तब भेटिन्छ। Okay, अब यो जुन रोक्नुपर्ने कुरा त आम रूपमा चाहिँ उठिरहेको कुरा पनि छ होइन। जस्तो अब अहिले हामी पाँचखालको कुरा गर्नुपर्दाखेरि पाँचखालमा वर्षेनी कति बजे कतिको चाहिँ तरकारी उत्पादन हुन्छ, कति मूल्यको
हजुर म्याडम, अहिले चाहिँ यो सिजनमा दिनको 2 करोडदेखि 3 करोडसम्मको दैनिक हुन्छ।
दैनिक?
त्यसको हिसाब गर्दाखेरि 1.5 अरबको यो सिजनमा चाहिँ हामी कहाँ उत्पादन भएर बजारमा आएर 1.5 अरब चाहिँ पाँचखालको कृषकले आफ्नो घरमा भित्राउने बेला। तर यो चाहिँ जबसम्म अहिले 1.5 अरबमा अब 1/3 पनि पाइरहनु भएको छैन कृषकहरूले।
तर 1.5 अरब अहिले गयो। ओके,
र जबसम्म यो बाहिरको तरकारी एक वर्ष लसुन प्याज खान नपाएर हामी मर्दैनौँ, बरु त्यो आएन भने हामी आफैले उत्पादन गर्न थाल्छौँ।
ओहो,
आज अरबौँको कागती आइरहेछ पाँचखालमा। हामीले यो वर्ष चाहिँ 10,000 बिरुवा चाहिँ कागतीको बिरुवाहरू हामीले वितरण गर्दैछौँ कृषकहरूलाई सहुलियतमा, एभोकाडोको गर्दैछौँ। अब हामीले हरित महिला औद्योगिक ग्राम त्यहाँ स्थापना गरिरहेको छौँ, डिपिआर हुँदैछ त्यो सार्क वुमन एन्टरप्रेन्योरले। त्यो खालि वुमनहरू मात्रै हुन पाउनुहुन्छ त्यहाँको चाहिँ हामी हुन पाउँदैनौँ, हाम्रो भाउजूहरू, म्याडमहरू, हजुरहरू कोही महिला चाहिँ हुन पाउनुभयो, उद्यमी हुन पाउनुहुन्छ। र लोकल प्रड्युसलाई त्यहाँ रिफाइन गरेर, प्याकेजिङ गरेर, ग्रेडिङ गरेर त्यो बजारसम्म पुर्याउने हाम्रो लक्ष्यको साथ त्यसको डिपिआर तयार भइरहेछ। It will take few more years, तर त्यो हामी चाहिँ पाइपलाइनमा छौँ। तर अन the mean time चाहिँ नि के छ त भन्दाखेरि आज केचप फ्याक्ट्री, आज चाहिँ आलु चिप्सको फ्याक्ट्री हाम्रो उद्यमीहरूले ठाउँ ठाउँमा लगाइदिनु भएको भए, हामीले त्यो सोचेको भए आज हामीले पैसा ब्याजमा लगाउनुको सट्टा अथवा चाहिँ अनप्रोडक्टिभ फिल्डमा लगाउनुको सट्टा घरहरू बनाएर भाडा खानुको सट्टा गर्दा आज त गोलभेडा त बिग्रिँदैन थियो, आज त गोलभेडा केचप बन्थ्यो।
ओके,
यो भएर अब हामीले पनि अरू कसैले आएर अमेरिकाले आएर यहाँ गरिदिनुवाला छैन, हाम्रो हामीले नै गर्नुपर्छ र त्यो व्यक्ति हामी नै हौँ, हामीले नै गर्नुपर्छ भन्ने म भनाइ पनि राख्न चाहन्छु।
ओके, अब पाँचखाल नगरपालिकाको नगर प्रमुखको हैसियतले यहाँले धेरै कामहरू गर्नुभएको, अब सबैतिरबाट अप्रिसिएट भएको कुरा सर्वविदितै रहेको छैन। यो हुँदाहुँदै पनि यहाँले आफ्नो कार्यकालमा, कार्य अवधिमा चाहिँ पाँचखाललाई कुन हिसाबबाट नमुनाको रूपमा चिनाउन चाहनुहुन्छ?
हजुर, मैले पाँचखाललाई चाहिँ काठमाडौँ हुनुबाट जोगाउन चाहन्छु।
काठमाडौँ हुनबाट जोगाउन।
काठमाडौँ हुनुबाट, काठमाडौँ जुन कङ्क्रिटको जङ्गल र यो केओटिक यो जुन सहर छ एभ्रिवेयर होइन, सबै यो चाहिँ अव्यवस्थित छ।
ओके, यस, ओके,
आज पिच गऱ्यो, 2-3 दिनपछि त्यहाँको मान्छेहरूले ढल खनिदिनुहुन्छ, फेरि त्यो पिच बाटो बिग्रिन्छ। त्यही भएर पाँचखालमा हामीले ढललेस पाँचखाल, सेफ्टी ट्याङ्की अनिवार्य छ। हाम्रो नक्सा पास हुँदैन सेफ्टी ट्याङ्की नभएको र भनसुनको भरमा हामी कहाँ नक्सा पासै हुँदैन। र अर्को कुरा हामीले सेटब्याकहरू छोडेका छौँ।
ओके,
सडकको मापदण्ड एटलिस्ट 6 मिटर र चाहिँ 1.5 मिटर चाहिँ सेटब्याक छोड्नै पर्छ कसैले पनि घर बनाउनुभन्दा पहिला। हिजो बनेका घर, भूकम्पभन्दा अगाडि बनेको घरलाई it's different story, तर चाहिँ हामीले चाहिँ कङ्क्रिटको जङ्गल हुनबाट जोगाउनको लागि हामीले ढल होइन कि बाटोको साइड साइडमा नाली गर्छौँ, सेफ्टी ट्याङ्की गर्छौँ। यो वर्षदेखि हामीले पिट होल पनि अनिवार्य, त्यो जमिनमा रिचार्ज गर्ने, पानी रिचार्ज गर्ने, किनभने हामीले ड्रिल गरेर पानी निकालिरहेछौँ तर पानी रिचार्ज चाहिँ गरिरहेको छैनौँ। बाउबाजेहरूले जोगाइरहेको पानी हामीले खर्च गरिरहेछौँ। त्यही भएर पिट होल पनि अनिवार्य हामीले चाहिँ त्यहाँ गर्दैछौँ। र पाँचखालमा अहिले हामीले एग्रेसिभ रूपमा तपाईँको यो इन्डक्सन चुलोको हामीले प्रचार प्रसार गरिरहेछौँ, किनभने त्यो इन्डक्सन चुलो गर्नाले विशेष गरी हाम्रो गृहिणीहरू, महिलाहरूले आफ्नो आधा समय बचत गर्न सक्नुहुन्छ। एउटा एभरेजमा एउटा घरले चाहिँ नि वर्षको 6,000 रुपियाँ बचत गर्न सक्नुहुन्छ। त्यो 6,000 त्यो गृहिणीले आफ्नो छोराछोरीलाई अथवा आफूलाई उहाँहरूले चाहिँ स्पेन्ड गर्न सक्नुहुन्छ र आफ्नो बच्चाहरूको पढाइमा ध्यान दिन सक्नुहुन्छ। बिजुलीको खपत भयो भने हामीले चाहिँ बाहिरबाट प्रोपेन ल्याउनु पर्दैन। आज 1 खरबको चाहिँ आज विदेशमा हामी पैसा पठाइरहेछौँ। त्यही भएर यसलाई चाहिँ हामीले, मैले कुलमानजीसँग पनि कुरा गरेको छु, हाम्रो चाहिँ ट्रान्सफर्मरहरूको क्यापेसिटी बढाइदिनको लागि अहिले एग्रेसिभली लागिरहनु भएको छ उहाँहरू पनि, र यसलाई पनि हामीले प्रमोट गरिरहेछौँ। पिट होलको कुरा गरिरहेछौँ, सेफ्टी ट्याङ्की अनिवार्य गरिरहेछौँ। हामीले चाहिँ प्रत्येक वडामा एक एकवटा पिच बाटो अहिले 5वटा वडामा पुगिसक्यो, बाँकी रहेको 8वटा वडामा यो वर्ष हामी पुऱ्याउँदैछौँ। प्रत्येक बाटो चाहिँ पिच भएकै हुनुपर्छ, प्रत्येक वडामा एउटा।
ओके,
र हामीले कोशी देखा भन्ने जुन 13 नम्बर वडाको लागि हामीले भिन्दै सुनकोशी खानेपानी योजना सम्पन्न भइसकेको छ। अब त्यसै गरी चाहिँ बाँकी रहेको वडाहरूको लागि अहिले बृहत सुनकोशी खानेपानी योजना एडिबी र नगर विकास कोषसँग हाम्रो सम्झौता भएर अहिले ठेकदार कम्पनी पनि छनौट भइसकेको छ। त्यो 2.5 अरबको प्रोजेक्ट हो र त्यसले त्यहाँ चाहिँ 7,000 घरधुरीको चाहिँ खानेपानीको समस्या समाधान गर्छ। त्यो WHO स्ट्यान्डर्डको मिनरल वाटर हुन्छ। तपाईँ पाँचखालमा आएर टोयलेटमा पनि पानी पिउन सक्नुहुन्छ, बाहिर धारामा पनि पिउन सक्नुहुन्छ। त्यो चाहिँ नि हाइजिनिक हुन्छ WHO स्ट्यान्डर्डले।
तपाईँहरूले यो प्रक्रियाबाट काम गरिरहँदाखेरि जस्तो तपाईँको नगरपालिकाले मात्र डिसिजन गर्ने कुरा होइन होला नि, त्यो त माथिदेखिबाटै प्रोसिडर सायद हुन्छ होला, त्यो छैन नि अहिले त होइन?
हजुर हजुर हजुर
फेरि हाम्रो हरेक निकायमा कार्ययोजना कार्यविधि यो
हजुर, यस्तो त्यसमा चाहिँ मैले अघि नै हजुरलाई भने कि हामीले पाँचखाल नगरपालिकामा हामी एकजुट भएर कुनै पार्टी नभनिकन सारा जनप्रतिनिधिहरू लागिरहेको भएर यो सफलता हामीले पाउन सक्यौँ।
सम्भव भयो। ओके
हामीसँग प्रदेशको मान्यज्यू, प्रतिनिधि सभाको मान्यज्यू र केन्द्रमा मन्त्री इभन प्राइम मिनिस्टरज्यूहरूको पनि हामीलाई ठुलो साथ र सहयोग छ। इक्जाम्पलको लागि मदन भण्डारी युनिभर्सिटीको लागि अहिले 100 करोड 1 अरब रुपियाँ परेको छ। म धन्यवाद पनि दिन चाहन्छु महामहिम राष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यू लगायत हाम्रा सभासदज्यूहरूलाई।
ओके।
र यो भएपछि मलाई सभासदज्यूहरूले अब पाँचखालमा तपाईँहरूले सहयोग गर्नुहुन्छ कि हुँदैन, जग्गा दिनुहुन्छ कि हुन्न भन्ने कुरा भयो। मैले पाँचखालको विकासको लागि चाहिँ नि किन नदिने, मदन भण्डारी हाम्रो जननेता, जुनै पार्टी भयो भने बीपी कोइराला हाम्रो जननेता, र पाँचखालमा मैले दिन्छु, सहयोग गर्छु, साथ दिन्छु भनेर उहाँहरूलाई भनेपछि मलाई चाहिँ विभिन्न कूटनीतिक नियोगहरूबाट पनि मलाई सम्पर्क भयो र हामी सबै जनप्रतिनिधिहरूको साथ र सहयोगले आज त्यहाँ चाहिँ नि हुन त स्थानीय निकायमा पनि कति ठाउँमा उहाँहरूको राजनीतिक दलले जितेको चाहिँ नि मेयर हुनुहुन्थ्यो होला, तर पाँचखालमै यो आउनु भनेको कोअपरेसन भयो नि त।
त्यो त मैले यो ठ्याक्क यही प्रश्नमा आउँदै थिएँ, जस्तो पाँचखालमा होइन मदन भण्डारी युनिभर्सिटी बनाउनको लागि अब गभर्मेन्टले बजेट पनि छुट्याइसकेको छ, यो सम्भव चाहिँ कसरी भयो, किन पाँचखाललाई रोजियो?
हजुर हजुर हजुर। यसको लागि चाहिँ मलाई प्रतिनिधि सभाका हाम्रो माननीय गोकुल बास्कोटाज्यूले चाहिँ त्यतिखेर तत्कालीन मन्त्री हुनुहुन्थ्यो, उहाँले फोन गरेर मलाई भन्नुभयो यस्तो यस्तो कुरा आएको छ, कहाँ बनाउने भन्ने कुरा चाहिँ के छ, पाँचखालमा जग्गा दिन सकिन्छ भनेर भन्नुभयो।
ओके।
मान्छेले इमान्दार भएर कुरा गर्नुपर्छ, झुट बोल्नु हुँदैन। उहाँलाई अहिले अप्ठ्यारो परेको छ भनेर मैले जे पाएँ त्यही बोल्न मिल्दैन। उहाँले त्यसो भनेपछि हामीले पक्कै पनि म सहयोग गर्छु अब भनेर नगरपालिकामा हामीले छलफल गऱ्यौँ र छलफल गरेर हामीले सहयोग गर्ने भनेर हामीले निर्णय गऱ्यौँ। त्यसपछि मलाई राष्ट्रपति कार्यालयबाट, प्रधानमन्त्री कार्यालयबाट मलाई फोन आयो, उहाँहरूले कमिटमेन्ट माग्नुभयो, भर्बल कमिटमेन्टहरू हामीले गऱ्यौँ, हामीले निर्णय पनि गऱ्यौँ कार्यपालिकामा। र प्लस चाहिँ मलाई चाइनिजहरूले पनि यसमा इन्ट्रेस्ट दिए भएर उहाँहरूको विभिन्न चाहिँ च्यानलहरूबाट सम्पर्क भयो, तपाईँहरूले स्थानीय इस्युजहरूलाई कसरी सल्भ गर्नुहुन्छ, कन्फ्लिक्टहरू आयो भने भन्दाखेरि मैले अधिकरण हुने जुन जग्गा छ त्यो पनि हामी त्यसमा मद्दत गर्छौँ, you don't have to worry about it भनेर मैले उहाँहरूलाई फुल्ली कन्फिडेन्ट गराएँ। र हामी सब जनप्रतिनिधिहरू एकजुट भयौँ र उहाँहरू मान्यज्यूहरूको पनि राम्रो साथ र सहयोग मिल्यो। प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यूले पनि इच्छा गर्नुभयो पाँचखालमै चाहिँ बनाउने भनेर, उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु यो टेलिभिजन मार्फतबाट। र त्यो भएर पाँचखालमा यो मात्रै होइन, काठमाडौँ युनिभर्सिटी पनि डाक्टर रामकण्ठ माकज्यू हाम्रो भिसी हुनुहुन्छ, उहाँ र म बसेर एउटा ड्रिम हामीले बनाएका थियौँ कि पाँचखालमा चाहिँ एग्रोटेक युनिभर्सिटी हामीले उ गर्ने भनेर, त्यहाँ खोल्ने भनेर 500 रोपनी जग्गा हामीले नगरपालिकाले दिने निर्णय भइसक्यो, अहिले क्याबिनेटमा पुगिसकेको छ, अब काम पनि चाँडै सुरु हुँदैछ।
ओहो।
त्यहाँ पनि 3 अरबको चाहिँ नि एग्रोटेक, IT र दक्षिण एसियामा चाहिँ पहिलो चाहिँ हजुरको 3D printing चाहिँ पाँचखालमा त्यो हुँदैछ। त्यो भएपछि के भयो, त्यहाँ एग्रिकल्चर ल्याब चाहिँ नि कृषकको लागि ल्याब चाहिँ नि युनिभर्सिटी हुने भयो, अनि स्टुडेन्टहरूको लागि चाहिँ नि फिल्ड चाहिँ नि तपाईँको कृषकको बारी हुने भयो। यो भएपछि रामपुरमा जानु परेन, विदेशमा जानु परेन, पाँचखालमै चाहिँ नि सिक्नलाई देश विदेशबाट चाहिँ नि काठमाडौँ युनिभर्सिटीमा, मदन भण्डारी युनिभर्सिटीमा आउन सक्ने हुनुभयो। र यो हामी सबै यो चाहिँ भिजन के को लागि बनाइरहेछौँ भने अहिले हाम्रो, म आफू पनि एउटा पीडित, हिजो 14 वर्ष अमेरिका, लकिली म अमेरिका पुगेँ र मैले 14 वर्ष अमेरिकामा बस्दाखेरि म्याडम मेरो बुवा मन्त्री हुँदाखेरि पनि मैले त्यहाँ चाहिँ नि स्विप मप गर्थेँ, भाँडा माझ्थेँ, मैले भाँडा माझेर मैले दुःख गरेर 18 घन्टासम्म मैले काम गरेर चाहिँ मैले आफ्नो श्रम बेचेर चाहिँ 2-4 पैसा कमाएर नेपालमा आएर लगानी गरेर पनि मैले विभिन्न व्यवसायहरू गरेको मान्छे, म पीडा बुझ्छु। म जस्तो अरूले परिवारबाट छुट्टिनु नपरोस्, म त कमसेकम अमेरिका जान पाएँ, अरू खाडी मुलुक गइरहनु भएको छ, आफ्नो काखे बालक छोडेर कैयौँ हाम्रा महिला दिदीबहिनीहरू जानुभएको छ, दाजुभाइ जानुभएको छ, उहाँहरूलाई जब हामीले पाँचखालमा क्रिएट गर्दैछौँ। पाँचखालमा सेज स्पेसल इकोनोमिक जोन अहिले 4 अरबको चाहिँ त्यहाँ बन्दैछ, 47वटा उद्योग स्थापना हुँदैछ। त्यो भएपछि 5000 रोजगारी त्यहीँ क्रिएट हुन्छ। महिला औद्योगिक ग्राम त्यहाँ 1000-1500 जब त्यहीँ क्रिएट हुन्छ। मदन भण्डारी युनिभर्सिटी हुन्छ, त्यहाँ 1000-1500 जब त्यहीँ क्रिएट हुन्छ। काठमाडौँ युनिभर्सिटी हुँदैछ, त्यहीँ 1000-1500 हुँदैछ भनेपछि पाँचखालका युवा युवतीले अबको 2-3 वर्षपछि रोजगारी खोज्नलाई विदेश जानु पर्दैन। र अरू पनि नेपाली नागरिक जहाँ पनि मेचीदेखि महाकालीसम्मको आउनुभयो भने पाँचखालमा चाहिँ हामी त्यो फेभरेबल इन्भाइरोमेन्ट क्रिएट गर्दैछौँ। हामीले उद्योग त्यहाँ आएर बस, पाँचखालमा चाहिँ नि कृषि र उद्योगको फ्युजन र अझ एजुकेसन हबको रूपमा पनि हामीले डेभलप गरेर पाँचखाललाई चाहिँ एउटा भोलि काठमाडौँको विकल्प के त भन्दाखेरि चाहिँ नि पाँचखाल P20 मेरो एउटा ड्रिम छ, पाँचखाल 20 P20 को मेरो चाहिँ एउटा अवधारणा एउटा म सार्वजनिक गर्दैछु, अहिले मैले त्यो बनाइरहेको छु, त्यसको चाहिँ डिपिआरहरू हाम्रो भइरहेको छ।
पाँचखाल।
त्यो के त भन्दाखेरि अब नेक्स्ट 20 इयर्समा चाहिँ पाँचखाल कस्तो देख्न चाहनुहुन्छ भन्दाखेरि 20 इयर्स अगाडि चाहिँ काठमाडौँ यही चाबेल यहीँ वरपर चाहिँ नि हिजो खेतै खेत थियो, आज चाहिँ जम्मै कङ्क्रिटको जङ्गल हो। म त्यो खेतलाई चाहिँ राख्न चाहन्छु, हाम्रा छोराछोरी नाति नातिनाले चाहिँ खेत भन्ने कुरा कस्तो हुन्छ भन्ने कुरा हेर्न पाउनु।
ओहो।
त्यही भएर हामीले पाँचखालको खेतीयोग्य जमिनमा प्लटिङ हामीले बन्द गरेका छौँ।
ए ओके।
हो, कोही घर भत्केको मान्छेले कसैले 4 आना जग्गा किनेको छ भने उसले एउटा घर बनाउनु पायो, तर कसैले कमर्सियल रूपमा खेत बिगार्न पाएन, त्यो हामीले नियम लगाइसकेका छौँ। र त्यसै गरी चाहिँ खेत जोगाउने र कङ्क्रिट हुनबाट काठमाडौँ हुनबाट हामीले जोगाउने। र P20को अर्को अवधारणा चाहिँ अहिले 50,000 पपुलेसन छ, तर पाँचखालमा चाहिँ हामी 5 लाख पपुलेसनको चाहिँ हामीले एउटा भिजन बनाएको छौँ। 20 इयर्समा 5 लाख पपुलेसन त्यहाँ हुन्छ। भोलि सक्यो भने म्याडमहरू नै घर त्यहीँ पाँचखालमा बनाउनु पर्ने हुनसक्छ, नजिकै छ, 1 घन्टाको डिस्टेन्समा आउन सकिन्छ। पाँचखाल भनेको एकदम फ्युचर भएको ठाउँ हजुर।
जनसङ्ख्या नियन्त्रणको कुरा चलिरहेको बेलामा तपाईँले बढाउने कुरा गर्नुभयो क्या, यहाँ चाहिँ
मैले हजुर अब जनसङ्ख्या त्यसरी एकदम बढाउने होइन कि यहाँको जनसङ्ख्याहरू सिफ्ट गर्ने। यहाँ जुन चाहिँ अब यहाँ 40-50 लाख बस्नु भएको छ, तपाईँहरू आउनु पऱ्यो पाँचखालमा।
सिफ्ट चाहिँ गर्ने माइग्रेसनहरू।
पाँचखालको जमिन भनेको चाहिँ तपाईँको खेतमा होइन, घर बनाउने होइन, डाँडाहरू छ, पाखाहरू छ, त्यहाँ चाहिँ बस्ती बसाउनु पऱ्यो।
त्यही त, अब जहाँ जनसङ्ख्या वृद्धि हुन्छ त्यहाँ चाहिँ सबैभन्दा बढी पल्युसनदेखि लिएर अनेकन समस्या आउँछ।
हजुर हजुर
काठमाडौँमा देखि लिएर मेन सहरमा भएको स्थिति नै अहिले त्यही नहुने होइन?
हजुर हजुर।
अनि कसरी तपाईँहरूले त्यहाँ गर्नुहुन्छ?
त्यसको लागि मैले अघि नै यहाँलाई भने त्यो ढल हुँदैन हामी कहाँ है।
डेफिनेटली।
सेफ्टी ट्याङ्की भएपछि अब हामीले त्यसलाई पनि फिकल स्लज म्यानेजमेन्ट गर्नलाई हामीले यहाँ लुबुमा जुन भइरहेछ एउटा संस्थासँग मिलेर हामीले त्यसलाई चाहिँ म्यानेजमेन्ट गर्दैछौँ। त्यसको लागि चाहिँ हामीले डिपिआरहरू तयार पारिसकेका छौँ। र अर्को एउटा च्यालेन्जेस भनेको चाहिँ फोहोरै हो। फोहोरको रूपमा अहिले हामीले एउटा जापानिज प्रविधिको मल बनाउने हामीहरूको चाहिँ नि त्यो उहाँहरूसँग एमओयु गरिसकेका छौँ त्यो कम्पनीसँग।
ओके
उहाँहरूले चाहिँ त्यहाँ 6 प्रकारको मल बनाउनलाई उहाँहरूले प्रपोजल हाल्नुभएको छ। त्यो कार्यपालिकाले स्वीकृत गर्यो भने हामी त्यसमा अगाडि बढ्छौँ। त्यहाँको फोहोरलाई चाहिँ नि त्यहाँका पातहरू, जङ्गलका पातहरूलाई पनि राम्रो मल बनाएर जापानसम्म एक्सपोर्ट गर्ने चाहिँ उहाँहरूको भिजन छ। पाँचखाल नगरपालिका, प्रदेश सरकार र उहाँहरू मिलेर हामी गर्दैछौँ। अहिले पनि त्यहाँ फोहोरको केही न केही समस्याहरू छ, तर 20 वर्षमा भयावह हुन्छ। त्यही भएर त्यसको लागि चाहिँ अब हामीले उचित व्यवस्था त्यसको डिपिआरहरू तयार गरिरहेछौँ।
ओके,
त्यसलाई चाहिँ अहिले नै अब त्यो फोहोरलाई भोलि जटिल रूप दिनुभन्दा पनि अब कृषि नगरमा कुहिने कुरा त फ्याल्नै भएन, फ्याल्यो भने पनि त्यसलाई मलको रूपमा हामीले परिणत गर्ने र बाँकी रहेको रिसाइकलहरू हुनेलाई रिसाइकल गर्ने र बाँकी रहेकोलाई मात्रै डम्पिङ गर्ने, त्यसलाई चाहिँ नि प्रपरली डम्पिङ गरेर त्यसलाई माटोहरूले पुरेर भोलि त्यसले अरूलाई इफेक्ट नहोस् भनेर त्यो किसिमले हामीले चाहिँ हजुर दीर्घकालीन योजना हामीले बनाउँदैछौँ म्याडम।
दीर्घकालीन योजना बनाउन पर्यो।
यसमा च्यालेन्जेस छ, किनभने कुनै पनि वडाको कुनै पनि ठाउँमा गऱ्यो भने ए यहाँ चाहिँ नदिने भन्ने कुराहरू अहिले चाहिँ जनचेतनाहरू पनि वृद्धि भएको छ।
ओके, कम भइरहेछ।
उहाँहरूले भोलि गएर चाहिँ फेरि काठमाडौँको सिसडोल हुने हो कि भनेर अलिकति ऊ भएको छ।
ओहो,
अब हामीले कन्भिन्स गर्नलाई चाहिँ अलिकति गाह्रो भइरहेछ, तर हामी गर्छौँ, त्यसको लागि पनि म्यानेज चाहिँ गर्छौँ हजुर हाम्रै कार्यकालमा।
टाइम लाग्छ। अब मैले यहाँलाई ठ्याक्कै यहाँ सोध्न लागेको, जस्तो यहाँले अमेरिकाको कुरा गर्नुभयो, म लक्किली अमेरिका पुगेको मान्छे, त्यहाँनिर चाहिँ अब एउटा पीडाका साथ जीवन गुजारे भनेर लक्किली त्यसरी अमेरिका पुगेको मान्छे फेरि फर्केर तपाईँ नेपाल आउनुभयो र अहिले जनप्रतिनिधिको रूपमा यति बेला उदाहरणीय रूपमा आफूलाई परिचित गराउँदै हुनुहुन्छ।
हजुर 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 हजुर
अमेरिकाको मोह फेरि किन छुट्यो?
हजुर। अमेरिकाले मलाई धेरै कुरा दियो, त्यहाँ एजुकेसन दियो, मलाई चाहिँ नि दुई चार पैसा कमाउने मौका दियो। मैले सुरुमा स्ट्रगल गरेर दुःख गरेर चाहिँ मप स्विप भाँडा माझेर मैले अरूको काम गरेँ। पछि मैले आफ्नै स्टोर खोल्न सकेँ र खोलेर म त्यहाँ स्टोरको मालिक हुन सकेँ र त्यो त्यहाँबाट दुई चार पैसा पनि कमाएँ। र अमेरिकामा म बस्दा बस्दा एक दिन मलाई कस्तो फिलिङ्स आयो भने यो पैसा कमाउने सबै कुरा त होइन, म आफ्नो देशमा म खरेलथुकको एउटा रातमाटेमा जन्मेको मान्छे, म जन्मिँदा मेरो बुवा चाहिँ प्रजातन्त्रको लागि लडाइँ लडेर नक्खुको जेलमा हुनुहुन्थ्यो।
ओहो
मेरो आमाले अघिल्लो दिनसम्म मलाई जन्माउनुभन्दा अघिल्लो दिनसम्म चाहिँ पानी बोक्नलाई तल पँधेरोमा चाहिँ एक कोस गएर पँधेर जङ्गलको बाटो गएर पानी लिएर आउनु भएको थियो।
ओहो।
र म पेटमा हुँदाखेरि आमालाई गोरुले हानेर कान्लाबाट लडाइदिएको थियो। र म मृत्युसँग त्यतिखेर जितेर जन्मेको मान्छे, म यहाँ अमेरिकामा अलमल गर्नुहुन्न, मैले अपर्च्युनिटी पाएँ। अब मैले मेरो आमा जस्तो अरूको आमाले पानी बोक्न जानु नपरोस् भनेर म नेपालमा आएको हुँ विकास गर्नु। मेरो आमालाई हिजो एम्बुलेन्समा राखेर हस्पिटल लगिदिने मान्छे कोही थिएन, तर अब त्यो नहोस्, प्रत्येक वडामा एउटा पिच बाटो पुगोस् भनेर म नेपाल आएको हुँ। त्यस्ता आमा र त्यस्ता मेरा साथीभाइहरू अझ पनि नेपालमा छन्, उनीहरूको लागि मैले केही गर्नुपर्छ भनेर एउटा सपना बोकेर आएको छु म्याडम। यो पहिलो स्टेप हो, योभन्दा धेरै स्टेपमा अगाडि बढ्नु छ। मलाई मिडियाको साथ चाहिन्छ, मलाई जनताको साथ चाहिन्छ। म चाहिँ एकदम पवित्र भावना लिएर नेपालमा काम गर्न आएको छु।
ओके, अब राम्रो काम गर्ने जो जसलाई पनि जसै सबैजनाले सपोर्टै गर्नुहुन्छ होइन।
हजुर
अब यो सँगसँगै जस्तो अहिले हामी कोरोना भाइरसको महामारीमा चपेटामा परिरहेका छौँ, दिन प्रतिदिन नेपालमा मृत्युदरको सङ्ख्या र सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। यो स्थितिमा पाँचखालको स्थिति के छ, यहाँहरूले कसरी म्यानेज गरिरहनु भएको छ यो भाइरसबाट बच्नको लागि, सतर्कता अपनाउनको लागि?
हजुर। अब सतर्कता अपनाउन हामीले सचेतनाहरू फैलाउने, माइकिङ गर्ने, अब हामीहरूको चाहिँ त्यहाँ क्वारेन्टाइनहरू निर्माण गरेका छौँ 100 जनासम्मलाई। तर यो त्यसले मात्र प्रब्लम सल्भ होला जस्तो लाग्दैन म्याडम मलाई। अब जुन स्पिडमा हामीले टेस्टिङहरू गर्नुपर्ने थियो, हुन त मैले एउटा सानो सरकार भएर अरू सरकारहरूको धेरै मैले कुरा गर्न मिल्दैन, तर अब हामीले त्यसमा केही चाहिँ हामी चाहिँ चुकेको हौँ कि जस्तो मलाई फिल भइरहेछ। हामीले बेलामा चाहिँ पहिले इन्डियाबाटमा भएका मान्छेहरूलाई छिराएर सही व्यवस्थित तरिकाले क्वारेन्टाइनमा राखेर टेस्टिङ गरेर इन्टर गर्न पाएको भए, जसरी बाहिरबाट प्लेनबाट आउनेलाई गऱ्यौँ त्यसरी नै बोर्डरमा पनि गरिदिएको भए यो स्थिति आउँदैन थियो।
ओहो,
अब जे हुनु भइसक्यो, अझ पनि केन्द्रीय सरकारले अब आर्मी पनि परिचालन गर्ने भनेको छ। अहिले हाम्रो पाँचखालमा एउटा पनि लक्किली अब टेस्टिङ पनि धेरै त भएको छैन, ऱ्यापिड टेस्टिङ 100+ भयो, त्यसमा चाहिँ कसैको पनि 2-3 जनाको पोजिटिभ देखाएको थियो, पिसिआरमा नेगेटिभ देखियो, हामी लक्की छौँ सोफार, तर टेस्टिङ भएको छैन।
देखिएन। ओहो।
र यसमा चाहिँ अब म चाहिँ के भन्न चाहन्छु भने अब यो रोगले भन्दा नि भोकले मर्ने भन्ने समस्या भइसक्यो म्याडम। अब मिडल क्लासलाई त एकदमै गाह्रो भइसक्यो भने अब लोवर मिडल क्लास र चाहिँ निम्नवर्गीयहरूलाई एकदमै गाह्रो छ अहिले, डे टु डे अब मेन्टेन गर्न गाह्रो छ। त्यही भएर सरकारले, विशेष गरी केन्द्रीय सरकारले चाहिँ यो लकडाउनलाई खुकुलो गर्ने मोडालिटी र काम पनि गर्न दिने, हामी आत्तिने होइन तर सचेत पनि हुने र चाहिँ हामी होसियारीपूर्वक काम गर्नुपर्छ, सोसल डिस्टेन्स मेन्टेन गर्ने।
जे होस् अहिले पाँचखाल नगरपालिकाको स्थानीयहरू चाहिँ सुरक्षित हुनुहुन्छ अहिलेसम्मको स्थितिमा?
हजुर, अहिलेसम्म सुरक्षित हुनुहुन्छ, तर अहिले पनि हामी लापरवाही छौँ म्याडम। मैले जतिसुकै कुरा गरे पनि त्यहाँको मान्छेहरू, इभन हामीहरूले पनि कतिपय ठाउँमा ल्याप्सेसहरू गरिरहेछौँ।
ओके। ओहो।
हामी सबै सचेत भएर काम गर्नै पर्छ, तर सोसल डिस्टेन्स र मास्क चाहिँ अनिवार्य, हात धुने बानी यो गऱ्यौँ भने पनि हामीले मोर देन 75% चाहिँ हामी यो सङ्क्रमणबाट जोगिन सक्छौँ। यही नै हो यसको मन्त्र, अरू केही उपाय लगाउन सकिँदैन। र हामी नगरपालिका साथमा छौँ। हामीले चाहिँ पाँचखाल नगरवासीहरूको लागि गर्नुपर्ने काम कर्तव्य केन्द्रीय सरकार प्रदेशसँग मिलेर गर्छौँ। हामीले राहत पनि दुईचोटि वितरण गरिसक्यौँ।
ओके, अब यही बिचमा सरकार कहाँ चुके जस्तो लाग्छ, एकदमै छोटोमा भनिदिनुहोस् न यहाँले।
केन्द्रीय सरकार ए टेस्टिङमा हो, अरू त सरकारले राम्रै गरिरहनु भएको छ।
ओके।
अब राहतहरूको कुराहरू पनि ठिक छ, हामीलाई पनि 12 लाख रुपियाँ दिनुभएको छ होइन। त्यसबाट टेस्टिङमा चाहिँ चुक्नु भयो कि जस्तो लाग्छ, जुन उहाँहरूले विदेशबाट लिएर आएर चाहिँ स्टक राख्नुपर्ने हो। एटलिस्ट अस्ति प्रधानमन्त्रीज्यूले 2% पपुलेसन होइन अलमोस्ट 6 लाखलाई गर्नुपर्ने हो भने त्यो अबेला भइसक्यो, त्यो पछि गरेर काम छैन।
ओहो।
अहिले नै गरेर रेड जोन, येलो जोन र चाहिँ नि के अरे यो ग्रिन जोन छुट्याउनु पऱ्यो र ग्रिन जोनमा चाहिँ पुरै काम गर्नलाई खुकुलो गरिदिनु पऱ्यो, सोसल डिस्टेन्स मेन्टेन गरेर मास्क लाएर, र येलो जोनमा अलिकति अलर्ट भएर रेड जोनलाई सिल गरिदिनु पऱ्यो। यति भयो भने पनि अहिले चाहिँ नेपालको मोर देन चाहिँ 70% चाहिँ इकोनोमीहरू चाहिँ चलायमान हुन्छ र देशको अर्थतन्त्र बलियो हुन्छ जस्तो लाग्छ म्याडम मलाई।
ओके, यहाँलाई धेरै धेरै धन्यवाद। यो एकदमै विषम परिस्थितिमा आएर आफ्नो विचारहरू राखिदिनु भयो र यहाँको उदाहरणीय कामहरू आगामी दिनमा अझ धेरै देख्न पाइयोस्।
Thank you madam, नमस्ते।
ओके, यति बेलासम्म हामी स्थानीय संवादमा कुराकानी गरिरहेका थियौँ पाँचखाल नगरपालिकाका नगर प्रमुख महेश खरेलसँग र हामी स्थानीय संवादमा यस्तै जनप्रतिनिधिहरू र विशेष गरी स्थानीय निकायमा के भइरहेको छ भन्ने बारेमा यहाँहरूलाई जानकारी गराउनको लागि निरन्तर आउनेछौँ। योहो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।